ल के भन्ने त, खै चिनाउ त को रहेछ?
चिनाइदिउँ कमेन्टै भएर गाई त्यत्रो ल ठिक छ है। कति घन्टा पुगिन्छ अब? अब 4-5 लाग्छ। शरीर लक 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 कामेर त्यो चिसोमा हेर्नु। सो गाइज, मलेगु आएर खाजा चाहिँ मेरो यस्तो यस्तो पोलेको छ नि मेरो है, यो पनि खोल्नु पर्यो। अनि के छ मेरो दाइ, के छ? स्वागत छ। सो गाइज, हामी जाम भनौँ कि के भनौँ, हामी यहाँ बिच बाटोमा। कङ्ग्रेचुलेसन मेरो दिदी, म्युजिक भिडियो है फेरि पनि है।
किन? Thank you मेरो भाइ।
अनि वान सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु, एकदमै चिल पारामा छु है। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। अनि चाहिँ आज चाहिँ हामी कहाँ हो भन्नु होला, भूषण दाई र म जाँदैछौँ काठमाडौँ। अनि म चाहिँ तल मात्रै किन छु, तल मात्रै किन छु, एउटा क्वेसन सोध्न चाहन्छु प्रतीक्षा दिदीलाई। प्रतीक्षा दिदी, हजुर, ए दिदी नमस्ते, दर्शन।
हजुर।
प्रतीक्षा दिदी, दिदीलाई चाहिँ क्वेसन छ हजुरलाई होइन, हजुरलाई मलाई र हिमाललाई एउटा क्वेसन आएको थियो। प्रतीक्षा, हिमाल अनि यो दिनेश के भएको, सधैँ तल बस्छन्, तेरै घर जस्तो गर्छौ के हो यस्तो भनिरहेको थियो हामीलाई। के हाम्रो यो यहाँ हामी सधैँ बसियो होइन, हो नि है।
हो, मेरै घर हो यो।
अनि किन भन्यो होला,
भन्नेलाई के भन्ने त, खै चिनाउ त को रहेछ?
चिनाइदिउँ कमेन्टै भएर गाई त्यत्रो आउँछ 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 लाटै धेरै आयो।
साँच्चै?
कसम दिदी, कसरी होइन, कसम दिदी, मैले यो बारेमा पहिला नि भनेको थिएँ।
त्यो बेफाल्टुमा मैले गाली गर्ने फेरि उसो होला।
अनि प्रतीक्षा मोटी र यो के अरे हिमाल कति बसेको तल मात्रै बस्छ, ह्यान त्यान गर्छ, घर छैन र ह्यान त्यान भन्छ।
हाम्रो घर छैन अनि उहाँहरूले हामीलाई, हाम्रो घर छैन, केही पनि छैन, उहाँहरूले हामीलाई पाल्नु भएको।
हजुर। अनि एकचोटि म त्यो चितवन गएको त, चितवन गइसकेपछि यो भाइ बल्ल चितवन गएछ आफ्नो घर होला। अब प्रतीक्षा र त्यो हिमाल कति बसेको त्यहाँ रे। अनि हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
है तपाईँहरू वरिष्ठ मान्छे, म धन्यवाद भन्न चाहन्छु।
हजुर ल, मेनी मेनी कङ्ग्रेचुलेसन मेरो दिदी, म्युजिक भिडियो है फेरि पनि है।
किन? Thank you मेरो भाइ,
अनि 1 मिलियन पुगेको थियो, त्यसको पनि कङ्ग्रेचुलेसन।
thank you
त्यो बेला चाहिँ मैले प्रतीक्षा दिदीलाई मात्रै दिएँ है दिदी, होइन त्यो बेला हजुर हुनुहुन्थ्यो, हजुर भाग्नुभयो।
मलाई दिएन भन, मलाई दिएन भन तिमीले, तिमीले मलाई दिएन।
यस्तो फेरि ठुला वरिष्ठ मान्छेहरूले अनफलो हान्ने काम गर्छन्।
नाटक नगर है भाइ।
ल म गएँ त, जाउँ।
ल अब सबै हालिदिनु है,
के
त्यही के हालिदिनु पर्ने कुरा त्यहाँ।
ए सबै कुरो भइसक्यो, तरकारी नि यही हो। अनि प्याम्पसहरू केही लिन पर्दैन नि मैले। ए ल गाइज, यो चाहिँ मेरो लागि कोसेली है, माथि लाने कोसेली। यहाँ लुगा सुगा के के छ। ल म गएँ, मेरो ल मेरो शुभयात्रा भन्नु न,
राम्रोसँग जाऊ है, सम्झिँदै गर नबिर्स शुभयात्रा।
कस्तो 3 दिन आउनु हो कि त्यस्तो त भन्नु न।
ए 3 दिनमा आउँछौ? होइन
मेरो घर यतै हो कि, मलाई घरबाट निकाल भइरहेको खोइला त मेरो।
निकाल भइसक्यो। ए ल ल मम्मी अब यतै पाल्छु,
धन्न
म उता आउँछु, दिनेशलाई यतै छोडिदिन्छु।
धन्न यतिको छ। ल गएँ त म, ल बाई,
बाई।
बसिराख्नु हजुरहरू। गाइज म चाहिँ हिँड्नुपर्ने हुन्छ है, अब एकछिन भेट्छु। सो गाइज, मैले चाहिँ अब एक्कासी घरमा चाहिँ भ्लग स्टार्ट गरेको थिएँ, तर पहिले यो निकालौँ न, एकदमै ऊ देखियो होला है। घरमा चाहिँ भ्लग स्टार्ट गरेको थिएँ अनि लक्ष्मी हजुरलाई चाहिँ गरिनँ, किनभने दाइले चाहिँ वहीँ गरेर आइराख्नु भएको थियो। अनि हामी चाहिँ ट्याक्क अहिले चाहिँ कहाँ छौँ भन्नु होला, म यस्तो हालत यस्तो चिसो छ नि है। यो त फेरि भाइको जुत्ता लगाएर आइदिएको, एकदमै सरी भन्न चाहन्छु त्यसलाई चाहिँ। अनि एक कप चिया खाएर चाहिँ बसेको भर्खरै हामी है। जाडो बल्ल त मुगलिङ आइपुग्यौँ हामी है। यस्तो जाडो छ, यस्तो जाडो छ, यस्तो जाडो रहेछ। अनि झोला चाहिँ मेरो भारी आएर झोला यहाँ छ। अनि दाइ चाहिँ कहाँ जानुभयो होला भन्नु होला हजुरले, दाइ चाहिँ जानुभएको छ वासरुम जानुभएको छ। अब हामी चाहिँ यता चटपट चटपट खाएर चाहिँ निक्लिनु पर्ने हुन्छ। यहाँ पनि छ चटपट मेन्यु हेर्नु न, ठ्याक्क मेन्यु हेर्नु, खानु के खानु पर्ने भए। अब त आफूले चिकन खाइँदैन होइन, चिकन नखाए पनि अब होस्, ठिक छ, ट्राभलिङ राम्रो भइरहेको छ। अनि एक्कासी चाहिँ किन काठमाडौँ भन्नु होला, सो एक्कासी काठमाडौँ किन भयो किन भयो थाहै छैन मलाई चाहिँ। अनि बिच बिचमा अब चाहिँ गर्नेछु भ्लग चाहिँ, अब बिचमा नगरेको नि त। अनि के छ मेरो दाइ?
निस्किनुपर्छ।
के छ?
निस्किनुपर्छ।
स्वागत छ।
स्वागत छ।
ठिक छ। अनि कस्तो छ? कस्तो छ? ठिक छ अहिलेसम्म?
रमाइलो भइरहेको थियो। धेरै टाइमपछि ट्राभल गरियो। अब ट्राभल गर्दा चाहिँ जस्ट माइन्ड फ्रेस हुन्छ, अलि आनन्द आउँछ।
हजुर।
झोला बोक्नु।
ए भरिया भन्ने म। ल ठिक छ गाइज, अब चाहिँ झोला सोला बोकिन्छ नि कता अब सिधै जाने कि चटपट खाने होइन, यहीँ राख्ने यो
ए चटपट खाने। मिल्छ के गर्ने फेरि डकुमेन्टहरू छ मेन मेन।
एकछिन राख्दा के हुन्न होला, केही फरक पर्छ? ल। सो गाइज अब तात्तिन त पऱ्यो, हामी चटपट सटपट खाएर चाहिँ अब हिँड्न लाग्यो। अरू बाइक चाहिँ एकदमै दामी छ, यस्तो देख्छ है। अनि अब जाडो त हुन्न नि अब दाइ? ठिक छ, अब चाहिँ जङ्गलको बाटो पनि छ, एकदमै चिसो बाटो, साथसाथै एकदमै खोलाको बाटो पनि छ, अनि बिग्रेको बाटो पनि छ कि एकदमै त्यो पनि हुन्छ, गाह्रो पनि छ। बसौँ। ल अब भरिया बनिएको छ, बोकिया छ, हिँड्ने छ। धन्न झोलाले पनि एकदमै तातो तातो जस्तो त बनाएको पछाडि। ल कति घन्टा पुगिन्छ अब?
अब 4-5।
4-5 लाग्छ। ल ठिक छ, अब चाहिँ हामी हिँडिन्छ। अनि के कस्तो हुन्छ बाटो देखाउँदै गरौँ न, भेट्दै गरौँ न हजुरलाई। Let's go. फेरि केटिएम welcome गर्नु आउनु है सबैजना भन्ने के। म कस्तो दामी देखेँ हेर्नु न, त्यो दामी देखेको छु। ल त्यसो खाइयो, खाजा साजा खाइयो, हिँड्यो। खाजा अनि चटपट खाएको, फेरि खाजा अनि चटपट खाएको भनेको क्या, चटपट खाइयो। अब लाग्यो मामाहरू हुनुहुन्छ अहिले बन्द गर्छ फेरि। ल ठिक छ है। सो गाइज हामी जाम भनौँ कि के भनौँ, हामी यहाँ बिच बाटोमा चिसो चिसो ठाउँमा चाहिँ खसिसकेका छौँ। यस्तो जङ्गलको बाटोमा हेर्न सक्नुहुन्छ अगाडि, इस यस्तो छ हालत। हामी दुई दाजुभाइ पेलियौँ भने ठिक छ। यत्रो गाडी गाडी छ, हामी चिसोमा बसिरहेको छौँ, तल खोलै खोला छ, के गर्नु गर्नु। गाइज हामी चाहिँ मलेखु आएर चाहिँ बसेको छौँ। एकदमै मेरो आँखा हेर्न सक्नुहुन्छ, हेर्नु त आँखा आँखा यस्तो पोलेको छ नि मेरो है, यो पनि खोल्नु पऱ्यो। चिङ्ग्रिङ्ग भएर बसेको छु। झोला यहाँ देख्न सक्नुहुन्छ, मेरो हालत यहाँ देख्न सक्नुहुन्छ, एकदमै आँखा पोलिसकेको थियो। अनि यता पुरै अँध्यारो छ है, पुरै अँध्यारो, केही देखिएको छैन। अनि दाइ चाहिँ के उ गर्दै हुनुहुन्छ यहाँ, भिडियो हाल्नुभएको पोस्टहरू के के फेसबुकमा पोस्टहरू गर्नु भन्न। एकदमै चिसो रहेछ हजुर। अह अनि अब यता सबै भाइब्सहरू ठिकै छ। सो गाइज मलेखु आएर खाजा चाहिँ मेरो यस्तो छ, भेजिटेरियन भएपछि यस्तै हो के। खानु न दाइ, चाहनु न, चाहनु न। दाइको फेरि छुट्टी आउँदैछ, तातो तातो रहेछ यार। ठिक छ, मिठो रहेछ। सो गाइज अब यो सो खाइसकेपछि फेरि हिँड्नुपर्ने हुन्छ, एकदमै चिसो यता। सो गाइज अब चाहिँ खाना खान ए, मतलब चिया खाना रोकेको, लास्टै जाडो भयो, फेरि पनि एकदमै जाडो भयो यहाँ चाहिँ, एकदमै यस्तो चिसो। अनि पुरै आँखैभरि कचरै कचरा, मतलब त्यो कालो कचरा हुन्छ नि हो त्यस्तो लागेर एकदमै आँखा दुखेर धुलो त्यस्तै रहेछ। काठमाडौँको बाटो एकदमै नराम्रो छ। अनि हाम्रो दाइ हजुर धोको मुख, ल म चाहिँ मुख धुन्छु, ए यही हो। अनि एकदमै आँखा पनि दुख्यो, म मुख धुन्छु। चिया सिया खाएर बसेको हामी चाहिँ। अब चाहिँ 1 घन्टा 2 घन्टा 1.5 घन्टा चाहिँ पुगिन्छ होला काठमाडौँ चाहिँ। तर जाडो एकदमै, बाटो पनि बनेको छैन। सो म मुख सुख धुन्छु अनि भेट्दै हजुरहरूको अन्त के। हेर्नु त रातै भएको आँखा। सो गाइज हामी चाहिँ अब यहाँ पहिले यो भन्छु अनि भन्छु। हामी चाहिँ अब काठमाडौँ आउन लागिसक्यौँ। ए औ दाइ यहाँ टनल भइरहेको हो। ल यहाँ।
हो, म चाहिँ टनेल छ भनेर भ्लग
टनेल हो कि यो सानो टनेल?
यो सानो टनेल भनेर हो।
खै एकचोटि गयो जस्तो लाग्यो मलाई।
टनेल ओपनै भएर रहेछ गाइस। यो टनेलबाट कहाँ जाने हो दाइ?
अब सिधै काठमाडौँ पुग्छ।
हजुर?
सिधै काठमाडौँ पुग्छ क्या।
ए, यहाँबाट?
एकचोटि गयो जस्तो लाग्यो।
हो र? ए, ल ठिक छ। मलाई टनेलबाट चाहिँ गइन्छ कि भनेर चाहिँ उयो गरेको थिएँ, तर होइन छ।
कहिले पुग्छ होला यो है?
है?
खै गयो कि गएन यादै गरिनँ कि मैले।
होइन होइन, यो ओपनै भएको छैन कि दाइ?
पनि भएको गयो भनेपछि सपनामा रहेछ।
अहँ। ए, त्यो ओपनै भएको छैन खासमा।
सपनामा गएको रहेछ क्या।
ठिक छ, अब चाहिँ लगभग आधा घन्टापछि चाहिँ, आधा घन्टा एक घन्टापछि चाहिँ हामी आफ्नै मन्जिलमा चाहिँ पुगिन्छ। एकदमै आँखा पोल्ने दुख्ने भइरहेको छ, गाह्रो पनि भइरहेको छ। तर त्यो टनेलमा चाहिँ एक दिन एक दिन छिरिन्छ अवश्य, त्यो छिरेको बेला देखाउँला। मेरो आँखा एकदमै कस्तो कस्तो भयो होला है, किनभने अब फर्स्ट अफ अल त गाइज म हजुरहरूलाई यहाँ बिहानको मौसम देखाउने छु काठमाडौँको। एकदम यहाँ घाम लागिसकेको छ काठमाडौँमा चाहिँ। घाम लागेर चाहिँ एकदमै चिडिएटो छ। अनि यहाँ देख्न सक्नुहुन्छ एकदम यो दाइको कोठामा चाहिँ यो झन्डिसकेको छ। अनि हिजो चाहिँ हामी आउँदाखेरि चाहिँ बेलुकाको चाहिँ 11 बजेको थियो। अनि आइयो एकछिन दाइसँग गफ गरियो, यहाँ दाइसँग आएर गफ गरियो अनि बस्यो, खानासाना खाइयो। गर्दाखेरि 12, 12:30, 1 बजिसकेको थियो। अनि सुत्न लाउँदा चाहिँ 2 बजिसकेको थियो। अनि चाहिँ अहिले उठेर चाहिँ फेरि अब हामी फ्रेस पनि भएको छैन, मैले मुख पनि धोएको छैन, एकदमै शरीर लक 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 कामेर त्यो चिसोमा हेर्न यति चिसो छ नि काठमाडौँमा पनि। जे होस् यो कोठा चाहिँ एकदमै तातो रहेछ, एकदमै तातो रहेछ। जे होस् खुसी लाग्यो यो कोठा चाहिँ तातो भएको कारणले गर्दाखेरि। अनि अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ। आएको चाहिँ बाबुको जन्मदशा मनाउन, हजुरहरूलाई थाहा पाइसकेको छ। अनि अर्को कुरो चाहिँ हजुरहरूले भन्नुहोला उहाँ दाइ भाउजू कहाँ चाहिँ भ्लग किन गरेन भन्नुहोला, त्यस्तो चाहिँ हल्का मिलेको छैन। त्यहाँ चाहिँ अब हजुरहरूलाई म बनाएर नै देखाउँछु। अब चाहिँ मम्मी पनि आउँदै हुनुहुन्छ 3 दिनमा, खुसी लागेको छ एकदमै। मम्मी आएपछि त झन् रमाइलो रमाइलो हुन्छ। अनि अहिले चाहिँ अब हामी निस्किनुपर्ने हुन्छ, किनभने मैले चाहिँ फेरि आज चाहिँ नेक्स्ट डे हो। हजुर दाइ, ए ल ल आएँ। अनि आज चाहिँ नेक्स्ट डे हो, हजुरहरूलाई थाहा पनि छ। अनि एकदमै हुन्छ नि यो टाउको दुखेर, आँखा दुखेर, जिउ दुखेर एकदमै मलाई कमजोर बनाइसकेको छ कि हल्का। अनि आज चाहिँ अब भ्लग एन्ड चाहिँ गर्छु म, कतिखेर गर्छु एकछिन गर्नेछु। सो हजुरहरूले हेर्नु होला, इन्जोय गरिराख्नु होला त। सो यो छ बाइक। सो म चाहिँ फेरि हिजोकै फर्ममा आइसकेँ होइन। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ निक्लेर चाहिँ सर अब गाउँतिर होला सायद। अनि कत्रो ठुलो बिल्डिङ हो भने ओहो, पछाडि कस्तो टिलिक्कै टल्के जस्तो छ मेरो चाहिँ ब्याकतिर चाहिँ। अनि दाइ चाहिँ माथि यसो क्यास लिन जान्छ भनेर चाहिँ जानुभएको छ दाइसँग। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँ, अपडेट दिँदै गरौँला। अब चाहिँ खानासाना खाएर चाहिँ हामी एकदमै फ्रेस भएर हिँड्न लागेको छौँ। एकदमै खुसी लागेको छ र दुखी पनि छ, किनभने यो बाइकमा बस्नुपर्छ पछाडि बसेर एकदमै खतरा खतरा। अब उल्टी सुल्टी आयो भने चाहिँ फेरि भ्याइन्छु म। आज उल्टी नआयो भने त भगवान् प्लिज भन्दै अहिले राख्छु, फेरि भेट्छु एकछिन आइ त। गाइस, काठमाडौँको चाहिँ यही हो। यहाँ चाहिँ एकदमै भिड हुन्छ, हजुरहरूलाई थाहा पनि होइन। अब हामी चाहिँ आफ्नो मम्मीमा लागिरहेको छ एकदमै। अब फेरि रोकियो। हे भगवान् गाइस, यहाँ यति धेरै जाम हुन्छ, यति धेरै जाम हुन्छ, एकदमै छेउ छ। हेर्नुहोस् है, अनि कति धेरै गाडीहरू छ यहाँ, एयरपोर्टहरू भयो। ठ्याक्क अब के कस्तो हुन्छ सबै कुरा देखाउँदै गरौँ न, अनि भेट्दै गरौँ है त। एउटा कुरो भन्न मन लाग्यो हजुर, ए एउटा कुरो भन्न मन लाग्यो हजुरहरूलाई, के भन्दाखेरि यहाँको चाहिँ एयरपोर्ट यस्तो लामो किन हो भनिदिनु त मलाई है।
देख्नु पर्दैन कि यता।
अनि यहाँ लगभग एकदमै जाम परिसकेको छ, यस्तो छ। अब खुल्न त जे होस् खुलिहाल्छ, यता चाहिँ खुलेपछि अब निक्लिहालिन्छ हाम्रो, त्यस्तो उयो पनि छैन। तर जे होस् यहाँ।
सो गाइज, यति खुसी छु, काठमाडौँमा चाहिँ घाम लागेको छ होइन, जे होस् कहाँ लागेको छ यता घाम टिलिटिली टल्केको छ। अनि एकदमै खुसी छु किनभने घाममा बस्न पाएको छु, धन्न जाडो भएको छैन अहिलेसम्म। नत्र राति राति हिँड्न पर्दाखेरि हेर्नु न यहाँ हावा यति राति राति हिँड्न पर्दाखेरि चाहिँ एकदमै जाडो हुने, एकदमै बाटोमा एकदमै खराबी बाटो देख्नुभएको थियो हजुरहरूले, एकदमै लो फिल भइरहेको थियो हामीलाई चाहिँ। धन्न निन्द्रा चाहिँ बल्ल बल्ल एकछिन पनि पुगेको छ, यस्तो राम्रो ठाउँ पनि पुगेको छैन, यहाँ पुरै एलर्जी भइसक्यो जस्तो छ। अनि सो आजको लागि यति नै भन्दै के कस्तो भयो भ्लग चाहिँ हजुरहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। And don't forget like, comment, share, subscribe. And छिटो छिटो हामी चाहिँ 12,000 सब्सक्राइबरको चाहिँ एकदमै नजिक नजिक छौँ। त्यही भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल, लभ you all.